अब बाहिर देश भनेको के हो त होइन गाइजहरू, के रहेछ त होइन? अब घरमा हुँदाखेरि आफ्नो खाएको प्लेट धरी नधुने मान्छे होइन, यति धेरै कि सुखमा बाँच्ने मान्छेलाई अहिले विदेशमा आएर आफूले भाँडा नधुएसम्म होइन, आफूले खाना नबनाएसम्म खानै नपाउने के यार, कस्तो अचम्मैको हुँदो रहेछ यार विदेश पनि। तिमीहरू पनि अब विदेश आउन चाहँदै हुन्छ भने चाहिँ होइन, खानासाना बनाउनु चाहिँ सिकेर आऊ, यहाँ कसैले बनाएर दिँदैन होइन, पैसा कमाउनु आएको हो गाइजहरू, पैसा बचाउनु पर्छ। दिनदिनै गएर होटेलमा त खान सकिँदैन। अब यहाँनिर चाहिँ होइन दिनकै 1 रुपियाँ खाइदियो भने नेपालको 450 जति हुन्छ, दिनकै 1 रुपियाँ खाइदियो भने त 30 दिनमा त 30 केडी 30 केडी होइन। अनि सेलेरी भनेको कति त 80 केडी, अनि 80 केडीमा तपाईँको अब 30 केडी खाइदियो भने त बाँकी रह्यो 50 केडी, अनि 50 केडीमा के चाले हुन्छ ल। अनि त्यसपछि अब लुगासुगा धुनु यताउति सरफ ह्यान त्यान होइन, दाँत माझ्नुलाई मन्जन ब्रस होइन, यस्तो कुराहरू पनि किन्नुपर्छ होइन। अब सुन्नुको लागि मेरो कानमा जस्तो एयरपोर्ट यस्तो यस्तो कुराहरू पनि किन्छ, अनि कहाँबाट बच्छ कि बच्दैन नि त। त्यही बातले होइन खानासाना चाहिँ बनाएर आउने गर्नु है गाइजहरू। मैले त सिकिसक्यो, जस्तो भयो भने होइन आफूलाई मिठो लाग्छ, अरूलाई लाग्छ नलागोस् थाहा छैन होइन। दुईजना हामी छ होइन, मैले भनेको उसले खान्छु, उसले भनेको म खान्छु, that's all. यही हो कि विदेश भनेको चाहिँ यस्तै हुँदो रहेछ है गाइजहरू होइन। यदि तपाईँहरू पनि आउन चाहँदै हुनुहुन्छ भने यो कुरामा चाहिँ अलिकति ध्यान दिनु होइन, यो भनेको चाहिँ विशेष इम्पोर्टेन्ट नै रहेछ होइन। अन्डा धरी फोड्नु नआउने मलाई के, अन्डा धरी फोड्नु आउँथेन भने अस्ति भर्खर अब यो लगाएर तिनवटा कम्पनी चेन्ज भयो होइन, म चाहिँ सप्लाईमा हो कि होइन, अन्डा धरी फोड्नु आउँथेन कि अन्डा फोड भन्छ सेफले, अब कसरी फोड्नु हुँदैन, फोड्नै नआइरहेको भने अनि टक्कसँगले यसरी फोड भने क्या। अनि त्यसपछि चाहिँ एक दिन दुई दिन गरेर सिकियो कि अन्डा फोड्न पनि सिकियो कि, ए पत्याउँदैन होला भन्यो भने होइन, त्यस्तै नै हुन्छ ल।